नेपालका कम्युनिस्ट पार्टीहरूले सोमबार 75औं स्थापना दिवस मनाए। नेकपा एमाले त एक विशेष कार्यक्रम गरेर हिरक महोत्सव नै मनायो। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न कम्युनिस्ट घटकले फरक फरक स्थानमा कार्यक्रम आयोजना गरे। कम्युनिस्टको फुर्को जोडेका अनेक नामधारी पार्टीले आफ्नो औचित्य पुष्टि गर्नुपर्ने संघर्षबाट गुज्रिरहेका छन्। एकताभन्दा विभाजन नेपाली कम्युनिस्टहरूको साझा पहिचान भएको छ। यतिबेला विभाजनको विरासतीय श्रृङ्खला एमालेबाट फुट्दै झलनाथ माधव समूहको अहिले स्थापित हुनका लागि संघर्ष गरिरहेको छ। एक अर्कालाई अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गरी आफूलाई मात्र सच्चा कम्युनिस्ट ठान्दै आएका कम्युनिस्ट पार्टीहरू सैद्धान्तिक र नीतिगत आधार बिना नै पटक पटक फुट्दै आएका छन्। गरिब, सर्वहारा, किसान, मजदुर र महिला हक हितको नाममा गठन भएका सबैजसो कम्युनिस्ट पार्टीका नेताहरू कुनै सैद्धान्तिक र नीतिगत विवाद भन्दा पनि व्यक्तिगत इगो र पद प्रतिष्ठाका लागि नै फुटेको देखिन्छ। विश्वका मजदुर एक हौं भन्ने नारा लगाउने कम्युनिस्टहरू आफैमा चिरा चिरा पर्नुले उनीहरूको भनाई, आदर्श, नीति, सिद्धान्त र व्यवहारिक धरातलको अन्तरलाई प्रष्ट पार्दै लगेको छ। पछिल्लो समय कम्युनिस्टहरूको बोली, व्यवहार र उनीहरूले देखाएको प्रवृत्तिले वास्तवमा मुलुकमा कम्युनिस्टहरू लोप हुँदै जाने परिस्थिति बन्दै गएको विश्लेषकहरूको बुझाइ छ।
यिनीहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ यिनीहरूको अब भविष्य छैन। हेर्नुहोस्, किन छैन त भन्दाखेरि 2048 सालमा हेर्नुहोस् चुनाव निर्वाचन भयो, त्यो बेलामा कम्युनिस्टले कति सिट जितेको थियो हेर्नुहोस्। त्यस पछाडि पटक पटक चाहिँ निर्वाचन भयो, त्यस पछाडि पनि तपाईँको क्रमशः यिनीहरूको चाहिँ साख चाहिँ गिर्दै गएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यिनीहरूको अब यही ताल हो भनेदेखि यिनीहरूको भविष्य म देख्दिनँ। यो यिनीहरू पद, पैसा, पावर यी तीन चिजमा मात्रै केन्द्रित भए र जनताको मुद्दालाई चाहिँ के छ उठाएर चाहिँ यिनीहरूले चाहिँ समाधान गर्नेतिर लागेन हेर्नुहोस्।
आफूसँग अलिकति विमति हुने बित्तिकै एक अर्कालाई गद्दार, निरङ्कुश, साम्राज्यवादी, विस्तारवादी, भ्रष्टाचारी र बुर्जुवा भनेर बोल्ने, लेख्ने अनि अर्को पार्टी खोल्ने नेपालका कम्युनिस्टहरूको संस्कृति नै बनेको छ, जसले गर्दा नेपाली कम्युनिस्टहरूको वर्तमान अत्यन्तै बदनाम र विवादित बन्दै गएको छ। यसले उनीहरूको दर्शन, सिद्धान्त र स्कुलिङमै कतै खोट त छैन भन्ने शङ्का बढाएको छ। 75 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरूको विचार, सिद्धान्त र उद्देश्य आफ्नो स्वार्थ सिद्धका लागि मात्रैमा केन्द्रित छन्।
ठुल्ठुला विश्वका कम्युनिस्ट नेताहरूले त देशलाई पहिलो प्राथमिकतामा राखेका छन्, देखिन्छन् विगतमा। तर हाम्रा देशका कम्युनिस्ट नेताहरूले आफ्नो पद प्रतिष्ठा र पैसालाई पहिलो प्राथमिकता दिनुभयो। अब यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ कम्युनिस्ट क्रान्ति प्रति नै मान्छेलाई संशय पैदा भएको छ। कहीँ केपी विचारधारा रे, कहीँ प्रचण्ड पथ रे, व्यक्ति पछेका पथ हुन थाले नेपालमा। भनेपछि कम्युनिस्ट त बिर्सिसकेछन् सबैले, कम्युनिस्ट पथ त बिर्सिसके, कम्युनिजम के हो भन्ने बिर्सिसके। अब कम्युनिजम होइन, कमाउनिष्ट मात्रै बाँकी छ, कसरी कमाउने त्यो। त्यसो भएर जनतामा चाहिँ निराशा आएको।
विश्वमै लोप हुँदै गएका कम्युनिस्ट दल नेपाली जनता बीच लोकप्रिय बने। लोकतन्त्र र गणतन्त्र स्थापनामा कम्युनिस्ट दलहरूको योगदानलाई कम आँक्न त मिल्दैन, तर प्राप्त उपलब्धि तिनै कम्युनिस्ट नेताहरूकै सत्ता स्वार्थ, व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै चपेटामा पर्दा सङ्कटग्रस्त बन्न पुगेको नकार्न पनि मिल्दैन। नेपालका कम्युनिस्टहरूले आफ्नो व्यवहार नसुधार्ने हो भने सोभियत संघ र भत्किएको बर्लिन पर्खालको ऐतिहासिक श्रृङ्खला भारतको पश्चिम बङ्गाल हुँदै नेपालमा पनि भित्रन धेरै समय नलाग्ला।